लसो अमिर ज्यू।
लसो फ्याफुल्ला।
एकले अर्कालाई साथ सपोर्ट गर्छ, मायाले एकले अर्कालाई अगाडि बढ्नको लागि उत्प्रेरणा पनि मिल्छ, जीवन जिउनको लागि पनि एउटा अर्थ रहन्छ माया। त्यसैले
ङाला सेम नाङरी ए लबग्ला सोलमाया।
अब डम्फु चाहिँ एउटा आन्दोलनतिर गएर बजाएर भन्ने तपाईँले देख्नु भएको छ त्यो स्ट्याटस?
मैले देखेकै छैन।
उत्तर लामा र सुनिताले
देख्न देखाएको थिएँ मैले, यो विषयमा किन बोला भनेर यतापट्टि बोल्ला।
के लाग्छ यहाँको चाहिँ अब बजाउन मिल्छ कि मिल्दैन अब जुलुसमा लगेर? तामाङ भाषा कतिको बोल्नुहुन्छ त्यहाँ?
त्यता चाहिँ बोल्न चाहिँ बोलिन्छ, तर म चाहिँ उता नबसेको कारणले मलाई चाहिँ खासै आउँदैन।
यहाँहरूले फिल गरेर अनुभव लिएर चाहिँ पक्कै पनि मन पराउनुहुन्छ भन्ने पुनः आशा राखेको छु।
म चाहिँ प्रायः सबै बुझ्छु, किनकि हाम्रो चाहिँ घरमा तामाङै भाषा बोल्छौँ नि त।
हिजो आन्दोलनको क्रममा चाहिँ उहाँले डम्फुको त्यो एकदम राम्रो हो। हाम्रो इतिहास हाम्रो संस्कृति छ त हामीले देखाउने, त हाम्रो छैन त हामीले कसरी देखाउने?
चर्चित मोडल तथा नायिका हुनुहुन्छ उहाँ यो म्युजिक भिडियोको पनि, अम्बिका लामा। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब दर्जनौँ म्युजिक भिडियोहरू आउने क्रममा तामाङ सेलो गीत सङ्गीत र नेपाली गीत सङ्गीत गर्दै गर्दा आज पनि एउटा म्युजिक भिडियो लन्च भएको छ होइन, यहाँको एकदम रोल मोडलमा आफूले अभिनय गरेको म्युजिक भिडियो चाहिँ कस्तो लागिरहेको छ? हामीले चाहिँ दर्शकलाई मात्र सोध्ने गर्थ्यौँ होइन, एज अ नायिकाको हिसाबले चाहिँ कस्तो लाग्यो?
अब कस्तो भनौँ, जे होस् हामी सबैले मेहनत गरेका छौँ, यहाँहरूलाई पनि पक्कै पनि राम्रो लाग्छ भन्ने पुनः आशा गरेको छौँ हामीले चाहिँ। अब आफैले गरेको भिडियो राम्रो भनौँ या नराम्रो भनौँ के भनौँ, तर जे होस्
होइन, जस सुटिङको दौरानमा जो यो भिडियो मेकिङको कन्सेप्टहरू, स्क्रिप्टहरूको कुरा होइन, यो सुटिङको कुरा र आज रिलिज हुँदाखेरि त थाहा हुन्छ नि त। मैले योभन्दा पहिला यस्तो खाले म्युजिक भिडियोहरू गरेको थियो, अब भने यो मार्केटमा मार्केटको ट्रेन्ड अनुसार अथवा श्रोता दर्शकलाई यो चाहिँ मन पर्न सक्छ होला र प्रविधिको कुराले गर्दा र यसको मेकिङको कुराले हुनसक्छ नि त होइन। दर्शकहरूले त पछि हेर्दै हेर्दै जहाँ दोहोऱ्याइ तेह्राइ हेरेपछि थाहा हुने कुरा हो, आर्टिस्टको हिसाबले त अनुमान गर्न सकिन्छ नि त।
राम्रै लाग्यो, सबैजनाले आफ्नो सबै पक्ष राम्रो छ होइन, सबैजनाले आफ्नो ठाउँबाट मेहनत गर्नुभएको छ र मैले पनि गरेको छु।
के पक्ष चाहिँ राम्रो लाग्यो?
अझ भोलिका दिनहरूमा अझै राम्रो गरेर अगाडि बढ्ने प्रयासमा छु म चाहिँ होइन। अहिले अब यो राम्रो त्यो नराम्रो भन्नलाई अलिकति
होइन, जस्तो गीतकै पक्षमा हुन्छ नि त, भिडियोको पक्ष, शब्दको पक्ष होइन, सङ्गीतको पक्ष, आफ्नो त एक्टिङको पक्ष त आफ्नोले बेस्ट कसरी दिने भन्ने त छँदैछ। टोटल्ली हेर्दा चाहिँ यो मार्केटमा यस्तो अब लभ सङ अहिले त प्रायः जसो ऱ्यापहरू होइन, पपहरू गीतहरू चल्छ नि त प्रायः जसो। अब नेपाली गीतमा भयो दुर्गेश थापा टाइपको होइन, कता हिँडेको टाइपको चल्ने बेला हो यो। र यो बेलामा चाहिँ यस्तो मेलोडियस लभ सङहरू चाहिँ कस्तो अब मार्केट यसले के लेला नलेला भन्ने अनुमान कस्तो गर्नुभएको छ?
अवश्य पनि लेला या नलेला भन्दा पनि यहाँहरूले लभ सङलाई पनि त्यतिकै प्राथमिकता दिनुहुन्छ भन्ने पुनः आशा राखेको छु मैले चाहिँ। र सबै गीत सङ्गीतलाई मन पराउनुहुन्छ। यो भनेको हाम्रो लभ प्याटर्न सङमा छ, लभ प्याटर्नमा भएको कारणले गर्दाखेरि धेरै थोरै डान्स गर्न नमिल्ला, तर पनि यहाँहरूले फिल गरेर अनुभव लिएर चाहिँ पक्कै पनि मन पराउनुहुन्छ भन्ने पुनः आशा राखेको छु।
यहाँको व्यक्तिगत हिसाबले चाहिँ यो कति म्युजिक भिडियो हो याद छ? गर्न सकिन्छ कि सकिँदैन?
गर्न सकिन्छ, मैले त्यस्तो धेरै त गरेको छैन,
जसो सङ्ख्या थप्ने हिसाबले हुन्छ नि,
15-20 समथिङ, 15-20 को बिचमा होला सायद,
15-20 को बिचमा अझै पनि अगाडि बढ्ने क्रममा छ।
को बिचमा होला हजुर।
अब चाहिँ कस्तो खाले म्युजिक भिडियोहरू चाहिँ गर्न पायो भने चाहिँ अझ हुन्छ नि कुनै मान्छेले होइन, धेरै थरीको धेरै अब क्याटेगोरीको म्युजिक भिडियोहरू गर्ने गर्छ नि त होइन। हामीले म्युजिक सङ्गीतहरू गर्ने शब्द लेख्नेले पनि आज लभ सङ लेख्यो भोलि अर्कै लेखौँला भन्ने जस्तो। यहाँले चाहिँ अब नायिकाको हिसाबले अब कस्तो खाले म्युजिक भिडियो जस्तो पायो भने चाहिँ अझ म राम्रो एकदम आफ्नो बेस्ट दिन सक्छ जस्तो चाहिँ लाग्छ?
समग्रमा भन्नुपर्दाखेरि चाहिँ के भने मलाई सबै क्याटेगोरीको सङहरू गर्न मन छ, तर स्पेसल भन्नुपर्दा चाहिँ मलाई चाहिँ अलिकति गाउँले परिवेशको हुन्छ नि, क्यारेक्टर वाइज इनोसेन्ट फेस, त्यस्तो सङ गर्न मन छ।
त्यस्तो खाले सङहरू पायो भने चाहिँ अझ बेस्ट गर्न सकिन्छ अथवा केही अब एक्सप्लोर होला भन्ने सोच्नु भएको छ होइन?
हजुर एकदमै एकदमै हजुर।
ओके, धन्यवाद यहाँलाई।
हस्, thank you so much.
Okay, स्वागत छ यहाँलाई।
हस्, thank you.
यहाँको शुभ नाम?
Asmita Tamang.
अस्मिता तामाङ, कस्तो लाग्यो हजुरलाई चाहिँ यो म्युजिक भिडियो?
आफूले गरेको भिडियो सबै राम्रो नै लाग्छ, तर अझै पनि सिक्दैछु। भोलिको दिनहरूमा योभन्दा राम्रो गर्नेछु भन्ने आशा गर्दै जस आफूले गरेको मेहनत राम्रो लाग्यो।
यहाँको चाहिँ कति म्युजिक भिडियो हो यो?
त्यस्तै त्यही 20-25वटा भयो, तर कुनै त्यो पर चिन्ने नचिन्ने भन्ने हुन्छ, तर हुन चाहिँ 20-25वटा भयो।
अनि लिड आर्टिस्टमा गर्नुभएको चाहिँ कति जति छ?
लिड आर्टिस्ट नै हो।
सबै 20-25वटा लिड आर्टिस्टमा हो। ओके, अनि जस अब यस्तो खाले लभ सङ अहिले मैले उहाँलाई सोधेकै जस्तो क्वेसन कि अहिले बजारमा भनेको चाहिँ अघिको जस्तो होइन, उफ्रिने अलिकति हाहारा होहो गर्ने गीतहरू आइराखेको बेलामा यो लभ सङले चाहिँ बजार कतिको फेरि पहिलाको जस्तो यो बजार फेरि फर्केला जस्तो लाग्छ कि लाग्दैन एज आर्टिस्ट चाहिँ?
यस्तो हो, सबै मान्छेलाई एउटै टाइपको गीत मनपर्छ भन्ने हुँदैन। अब कतिपयलाई लभ सङहरू नि मनपर्ने हुन्छ, त्यही माथि हाम्रो सुदिन दाईको शब्द रहेको छ। अनि शब्द एकदमै धेरै मिठो, मन छुने, अब माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ होला, यो हुनुहुन्छ नि त।
तामाङ भाषाको शब्दको अर्थहरू चाहिँ कतिको बुझ्नुहुन्छ? प्रायले चाहिँ अब एज अ आर्टिस्टहरू कस्तो हुन्छ भने होइन, एक्टिङ चाहिँ गर्ने, लिपसिङ दिने, तामाङै भाषाको शब्दहरूमा चाहिँ त्यसको ठेट अर्थहरू नबुझ्ने हुन्छ नि, यहाँले चाहिँ कतिको बुझ्नुहुन्छ?
प्राय म चाहिँ प्रायः सबै बुझ्छु, किनकि हाम्रो चाहिँ घरमा तामाङै भाषा बोल्छौँ नि त, त्यही भएर बुझ्छु प्रायः सबै।
ओके, यो आजको रिलिज भएको म्युजिक भिडियोको आशा के छ? यो श्रोता दर्शकको माया कतिको पाउनेछ अथवा पाउँछ होला जस्तो लाग्छ यहाँलाई?
आशा छ, शब्द उत्तिकै राम्रो छ, अनि त्यही माथि हाम्रो बिहिनजीको स्वर रहेको छ, स्वर पनि एकदमै राम्रो छ। अनि अम्बिका दिदी, अमिर दाई मेरो एक्ट रहेको छ। गीत सँगसँगै स्टोरी अनि सबै राम्रो छ। आशा छ दर्शकहरूले मन पराइदिनुहुन्छ।
त्यसै क्रममा चाहिँ हाम्रो चर्चित नायिका पनि हुनुहुन्छ र मम्स इन्टरनेसनल प्रालीको सिइओ, प्रोभाइडर, फाउन्डर, मिस तामाङको अर्गनाइजर पनि हुनुहुन्छ उहाँ, मल्टी ट्यालेन्टेड पर्सन रन्जिता ब्लोन। उहाँलाई चाहिँ यो म्युजिक भिडियो कस्तो लाग्यो त उहाँको एङ्गलबाट चाहिँ उहाँको प्रतिक्रिया लिन चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, thank you so much. मलाई चाहिँ आजको सेम नङ्ग्री भन्ने एउटा गीतको टाइटल छ नि, जुन माथि शीर्षक होइन भनौँ न, त्यो नै एउटा स्पेसल एकदम राम्रो छ। त्यो हाम्रो वर्ड सुन्ने बित्तिकै एकदम क्याची। अनि त्यसपछि यहाँ खेल्ने जुन आर्टिस्टहरू हुनुहुन्छ, मोडल बहिनीहरू, अमिर दोङ होइन, अलिकति त्यो लास्ट आवरमा चाहिँ कस्तो के त्यो अलिकति कन्फ्युज भएछ म त। त्यो लभ स्टोरी झन्डै आँसु झरेको।
किन झनै आँसु झरेको तपाईँको?
अनि बिहिन दोङको अब स्वरमा अनि शब्द हाम्रो के अरे सुदिन दोङजीको यस्तो राम्रो। म त यो गीतमा चाहिँ अब चाहिँ टिकटक चाहिँ धेरै बनाउँछु अनि दर्शकहरू पनि यो गीतलाई चाहिँ अत्यन्तै मन पराउनुहुन्छ, यो लभ सङ जस्तो मलाई लाग्छ।
ओके,
मलाई आशा छ तपाईँहरू पनि यो गीतलाई सेयर गर्नुहुन्छ, म त अवश्य पनि गर्छु। राम्रो पनि लाग्यो। होल इन्टायर टिमलाई चाहिँ म चाहिँ कङ्ग्रेचुलेसन दिन चाहन्छु, किनभने गीत एकदम समग्रमा भन्नुपर्दा एकदम राम्रो छ।
म फेरि पनि अघिको जस्तै क्वेसनलाई म दोहोऱ्याउन चाहन्छु, किनकि अहिले ट्रेन्डै त्यस्तो छ होइन, बजारमा हल्ला गर्ने गीतहरू चल्ने अवस्थामा हिजो उहाँहरूको होइन तपाईँले फिल्म बनाउने बेलामा त यस्तै मेलोडियस गीतहरू मात्रै फिल्ममा समावेश हुन्थ्यो नि होइन, तामाङ चलचित्रमा पनि। अब यस्तो अवस्थामा यो फेरि यो लभ सङ होइन, एउटा मेलोडियस सङहरूलाई चाहिँ अब अहिलेको यङ जेनेरेसनले चाहिँ मन पर्ला कि नपर्ला, तपाईँले चाहिँ कस्तो लाग्छ?
यस्तो हो, अहिलेको ट्रेन्डमा तपाईँले अघि नै भन्नुभयो दुर्गेश थापा, दुर्गेश थापा भन्नुभयो नि, त्यो पनि एक हिसाबमा एउटा ट्रेन्डमा जताततै होइन, यो त इन्टरनेसनल भइसक्यो नि दुर्गेश थापाको गीत त। तैपनि हाम्रो यो तामाङ कम्युनिटीमा उहाँको हाम्रो छुट्टै एउटा को सिङ्गरले गाउनुभएको, कसको लिरिक्स, को आर्टिस्टहरूले चाहिँ यहाँ के अरे प्ले हुनुभएको छ, कसले डाइरेक्सन गर्नुभएको छ, त्यो पनि भयो। अनि अलरेडी गीत एकदम राम्रो छ, लभ स्टोरी एकदम राम्रो छ। त्यो प्याटर्न भन्दा पनि लभ स्टोरी दर्शकहरूले मन पराउनुहुन्छ। कुनै पनि ठाउँमा आफू एक्लै टुर गर्दाखेरि, एक्लै बस्दाखेरि, काहीँ आफूलाई बोरिङ फिल हुँदाखेरि यो गीतले चाहिँ यस्तो मसला दिन्छ कि होइन, सुनमाथि सुगन्ध क्या। त्यही भएर यसको छुट्टै आफ्नै के भन्छ शब्द, सङ्गीत हरेक कुरा मिलेको भएर, ब्यालेन्स भएको भएर यो गीतलाई चाहिँ अत्यन्त मन पराउनुहुन्छ, राम्रो छ, उत्कृष्ट मलाई चाहिँ लाग्यो।
ओके, अब यो म्युजिक भिडियोलाई रिलिज गर्दै गर्दा तपाईँ एज अ गेस्ट उपस्थित हुँदै गर्दाखेरि आयोजकको तर्फबाट सम्मानित पनि हुनुभएको छ होइन, सम्मानित हुँदाखेरि हिजोको तपाईँको योगदानलाई कदर गरेर सम्मान गर्नुभएको हो आयोजकले होइन, कस्तो महसुस भइराखेको छ यसको सन्दर्भमा चाहिँ?
म त एकदम अत्यन्तै खुसी छु, किनभने मैले हरेक अहिले मिस तामाङ गरेकै 17औं संस्करणसम्म आइपुग्दाखेरि मैले गरेको कामको भ्यालु गरेर जुन रूपमा मलाई उहाँहरूले यो डम्फु मिडियाले सम्मान गर्नुपर्छ, त्यो चाहिँ नेक्स्ट टाइमको कामको लागि चाहिँ मलाई इनर्जी थपेको छ, मेरो भावी कामको लागि चाहिँ एउटा मार्गदर्शन गर्नुभएको छ। त्यो यो सम्मानको लागि त म त हृदयदेखि नै एप्रिसिएट गर्छु। यस्तो सम्मानले चाहिँ मलाई भावी दिनमा काम गर्नको लागि एउटा ऊर्जा प्रदान गर्नुहुनेछ र हामी एउटा एज अ टिमको हिसाबले नै धेरै वर्ष अगाडिदेखि नै अमिर के अरे जीसँग मैले काम गरेको छ। हामी फ्यामिलीद्वारा एक अर्कामा यसरी हतेमालो गर्दै अगाडि बढ्यो भने हामीले गर्न नसक्ने केही छैन होइन। हामीले कुनै पनि काम हामीले सक्सेस गर्न सक्छौँ र यो सम्मानले चाहिँ मलाई एकदम ऊर्जा प्रदान गरेको छ। अनि त्यही भएर अमिर दोङ र हाम्रो यो डम्फु मिडियालाई चाहिँ thank you so much भन्न चाहन्छु मनैदेखि।
ओके दर्शकवृन्द, फेरि पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला र अझै पनि हाम्रो च्यानलमा भिजिटर भएर पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि यस्तै खाले नेक्स्ट अपडेटहरू हामी तपाईँलाई दिनेछौँ। र अब पनि यो गीतको सिङ्गर हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, त्यस्तै गरी उहाँ मोडल पनि बन्ने तर्खरमा होला सायद होइन, अहिले त प्रायः जसो त्यस्तो हुन्छ हरेक चिजमा। उहाँलाई स्वागत गर्न चाहन्छु। बिहिन लामा दोङ हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद। अब अझ नयाँ गीत लभ सङ प्रेम गीत भनौँ भर्खरै रिलिज भएको छ। यो गीतलाई सम्पूर्णले माया गरिदिनु होला। हाम्रो टिमबाट चाहिँ सकभर राम्रो गरौँ भन्ने हिसाबले नै भिडियोलाई गीतलाई राम्रो गर्न कोसिस गरेको छु। अब कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनु होला।
ओके, जस्तै अहिले अब नाला लीला गुङ्रे एकदम चर्चित सुपर डुपर हिट गीत दिइसकेपछि पछिल्लो चरणमा अलिकति सङ्ख्या थप्ने मात्रै भएको छ नि बिहिन लामा दोङको पनि होइन। यो गीतले चाहिँ अब बजारको स्ट्राटेजीहरू होइन, अब जस श्रोता दर्शकको माया कलेक्सन गर्न सक्छ कि सक्दैन, सपना कस्तो देखाएको छ?
अब कलेक्सन त यस्तो हो, आफ्नो जर्ना हुन्छ होइन, कसले कस्तो गीत मन पराउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर जहाँसम्म लाग्छ जति पनि यो गीत अब प्रेम गीतलाई मन पराउनुहुन्छ लभ सङलाई, उहाँहरूको लागि चाहिँ सायद राम्रो लाग्छ होला जस्तो आशा लिएको छु। राम्रो गर्न कोसिस गरेको छु यो गीतमा। अब सकभर त आफूले त राम्रै होस् भन्ने चाहना त हुन्छ आफैले त, त्यही हो।
अब सम्पूर्ण श्रोता दर्शकलाई चाहिँ एज अ सिङ्गर आजको यो म्युजिक भिडियोको कलाकारको हिसाबले जति पनि हाम्रो च्यानल जति दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो यही भन्न चाहन्छु, विगतमा जस्तो मेरो गीतहरूलाई मन पराइदिनु भयो, अबको गीतलाई पनि मन पराइदिनु भयो भने अझ मलाई अगाडि बढ्नको लागि तपाईँहरूको माया र साथले हौसला हुनेछ, प्रेरणा मिल्नेछ। यस्तै खालका अझ योभन्दा बेटर कसरी गर्न सकिन्छ प्रेरणा मिल्नेछ मलाई। सबैले साथ र सपोर्ट गर्यो भने पक्कै पनि भोलि म यो गीतलाई राम्रो निकाल्न सक्यो भने तपाईँहरूको हात हुनेछ। यदि गीत नराम्रो भए त्यसको चाहिँ म आफै जिम्मेवार हुनेछ।
अहिले म एउटा क्वेसन जोड्न चाहन्छु। अघि मैले स्टार्टिङमै भने जस्तै अहिले त शब्द लेख्ने आफै, सङ्गीत भर्ने आफै होइन, बिहिनले त अझ एरेन्ज पनि गर्छ, अब गाउने भइ नै हाल्यो होइन। अब त्यसमा अब मोडलिङ पनि मै गर्छु भन्ने त्यस्तो भावना चाहिँ आएको छ कि छैन? अहिले त बजारमा त त्यस्तो छ त ट्रेन्ड, के छ?
मेरो चाहिँ त्यस्तो छैन, म चाहिँ विशुद्ध गीत सङ्गीतमा हो। हल्का गीत सङ्गीतलाई कसरी राम्रो गरौँ भन्ने सोच मेरो प्यासनै त्यो हो नि त। गीत सङ्गीत खासै मोडलपट्टि त्यति छैन, गर्न पनि सक्दैन मैले एक्टिङ।
प्रायः जसो अहिलेको केटाहरू चाहिँ कस्तो हुन्छ नि, गाला छ भाइ थे छ स्याला गानु स्याला भन्छ त। अनि के छ बिसिनको एउटा हुन्छ नि इन्टेन्सन होइन?
मेरो चाहिँ त्यस्तो हुँदैन। अब भिडियो चाहिँ अर्कै पक्ष भयो, गीत सङ्गीत भनेको अर्कै पक्ष भयो। अब सबैतिर ध्यान किन दिउँ होइन, आफ्नो जे छ त्यसमै ध्यान दिउँ। मोडलपट्टि खासै मेरो त्यति राम्रो छैन, त्यस कारणले चाहिँ मोडलपट्टि चाहिँ मेरो त्यति चासो छैन।
ओके, यहाँको गीतले एकदमै चर्चा पाउन सफल होस्, शुभकामना।
Ngala sim nangri e la bagla sulamaya ngala tingri e korbadi sulamaya chyosi chyosi klangsi blapma chyosi chyosi klangsi blapma maya laje sumla ngan dola maya laje sumla ngan dola। धन्यवाद।
वाउ, यस्तो मिठो छ उहाँको होइन, एकदम मेलोडी सिङ्गर हुनुहुन्छ उहाँ बिहिन लामादोङ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पनि हामी अगाडि बढ्न चाहन्छु, फेरि प्रतिक्रिया के कसो लाग्छ। उहाँ चाहिँ तामाङ चलचित्रको महानायक हुनुहुन्छ र मुभी डिरेक्टर हुनुहुन्छ। उहाँ डम्फु मिडियाको चाहिँ उहाँ प्रोपाइटर, फाउन्डर, सिइओ, उहाँ पनि मल्टी ट्यालेन्टेड पर्सन हुनुहुन्छ। अमिर दोङ, अमिर ज्योज्यो हुनुहुन्छ उहाँ। यो म्युजिक भिडियोमा पनि उहाँले डिरेक्सन गरिसक्नु भएको छ र यस्तो तामाङ चलचित्र र तामाङ गीत सङ्गीत, तामाङ सेलोमा चाहिँ उहाँ पोख्त हुनुहुन्छ र आजको यस भिडियोको सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
ल सो अमिर ज्योज्यो, अलि हिरोकै टाइपले यस्तो दिए त हुन्थ्यो होइन।
ल सो फ्याफुल्ला
ओके,
हुन्थ्यो तर भन्नुहोस् न ल।
आजको यो म्युजिक भिडियो रिलिज गर्दै गर्दा होइन, तपाईँले त दिनकै एउटा दुईवटा एउटा दुईवटा दिनकै क्या महिनामा होइन त्यस्तो ल्याउनुहुन्छ नि, त्यसै महानायक भएको होइन उहाँ है। दिनकै म्युजिक भिडियोहरू ल्याउने क्रममा प्रायः जसो तपाईँको डान्सिङ बेसको धेरै छ है, अझ पनि अब ग्रुपिङ डान्सिङहरूको म्युजिक भिडियोहरू बढी छ, चलचित्रमा त अब हरेक किसिमको अब स्क्रिप्ट अनुसारले हुने नै भइहाल्यो। आजको यो बिहिन लामा दोङको गीतको सन्दर्भमा चाहिँ कस्तो लाग्यो तपाईँले चाहिँ, तपाईँ आफै एज अ डिरेक्टर होइन, पहिला कस्तो बनाउनुहुन्थ्यो, यस्तो हुन्थ्यो, यस्तो बनाउँदा बजारमा यस्तो हुन्थ्यो भन्ने हिसाबले अब क्यालकुलेसन गर्दै गर्दै स्क्रिप्ट रेडी गर्ने र कन्सेप्टहरू बनाउने हुन्छ नि त होइन। यो गीतको सन्दर्भमा चाहिँ कस्तो राख्यो, कस्तो लाग्यो तपाईँलाई?
यो गीत चाहिँ अब सबै चिजले जुरेको हो। जुरेर मैले अब ठ्याक्क गीत सुने, मलाई असाध्यै मन पर्यो होइन त। मैले अनि ठ्याक्क फोन गरेर मलाई मन परेको चिज चाहिँ गरिहाल्नुपर्ने चाहिँ।
ओके,
अनि मैले भाइलाई फोन गरेँ, यो गीत के भयो भने भिडियो गरेको छ कि छैन भने सिधै पहिलो कुरो त छैन रे, गीत मलाई एकदम मन पर्यो भाइ, के गर्ने भने गर्नु नि दाइ रे। त्यसपछि मैले अब हिरो नै त चाह्यो खेल्नुलाई होइन। त्यसपछि म यस्तो गर्दाखेरि आँगासँग प्रोजेक्ट गर्दै थिएँ, अस्मिता आँगासँग। पहिला अस्मिता आँगासँग कुरो गरेँ, त्यसपछि पछि चाहिँ अम्बिका आँगा भेटेँ। फेरि यस्तो भएछ कि पछि अहिले आएर थाहा भयो कि हामी तिनजनाकै नाम एबाटै स्टार्ट हुँदैछ कि जुरेको के। त्यो चाहिँ मैले पहिला त्यो अनुमान गरेको थिएँ कि पहिला चाहिँ बहिनीहरू ल गीत छ है यसरी साथ दिनुपर्छ भनेर गीत पठाएको थियो।
तिनवटा
पछि त अब सबैको नाम पनि मिल्यो कि यसमा त, अमिर, अस्मिता, अम्बिका होइन,
संयोगले जोडियो होइन।
संयोगले जुर्यो। अनि गीत अनुसार बहिनीहरूले त्यही अनुसार एक्टिङ गरिदियो कि मलाई चित्त बुझ्यो नि त। म एज अ खेल्ने कलाकार मात्र नभएर म डाइरेक्सन पक्ष हेर्दाखेरि मलाई मन पर्यो। बहिनीहरूले एकदम न्याय दिनुभएको छ, त्यही खुसी हो। गीतको त कुरै नगरौँ, मेरो एक्टिङ कुरै नगरौँ, मेरो त आफूले के उ गर्नु छ। बहिनीहरूको धेरै राम्रो छ यो गीतको पक्षमा।
अब यो मेलोडियस गीत अघि जस्तो बजार अनुसारले अलिकति मेलोडियस गीतहरू अलि पछि नै परेको छ अहिले होइन। पप गीतहरू पनि धेरै पछि परेको छ, ऱ्याप र ऱ्यापै गीतहरू अगाडि आएको छ र त्यस्तै अब डान्सिङ बेसहरू गीत अगाडि आउँदै गर्दा यो मेलोडियस गीतले चाहिँ के फेरि तामाङ गीत सङ्गीतहरू यसलाई अलिकति मेलोडियस मनपर्ने श्रोता दर्शक फेरि अलिक बढाउन सकेला कि नसकेला, कस्तो लाग्छ यहाँलाई?
यस्तो हुने रहेछ, डान्सिङ गीत हेर्नेले लभ सङ पनि हेर्छ, लभ सङ हेर्नेले स्याड सङ पनि खेल्दो रहेछ कि। मैले चाहिँ सबै प्रकारको गीत खेलिसकेको भएर मैले अस्ति भर्खर पनि एकदम सेन्टी सङ खेलेको थियो, दर्शकहरूले रुचायो भनौँ न। आफ्नो ठाउँमा जतिले हेर्ने रुचाउने त हो नि, नहेर्नेहरूले हेरेर रुचाउने हुन्थ्यो होइन, हेर्ने जति छ त्यतिले रुचाए भइहाल्यो नि त।
ओके, अब यहाँलाई चाहिँ यो म्युजिक भिडियो सम्बन्धित भन्दा पनि म अर्को क्वेसनहरू पनि अलिअलि जोड्न चाहन्छु होइन, किनकि तपाईँ सुपरस्टार हुनुहुन्छ होइन, महानायक हो, धेरै म्युजिक भिडियो मात्रै नभएर फिल्मै दर्जनौँ गरिराख्नु भएको छ तपाईँले, आफै सेलो गीत सङ्गीतमा ठुलो योगदान छ यहाँको। तपाईँको एउटा प्रोजेक्टहरूमा चाहिँ म यो क्वेसन पहिला मैले अर्को एउटा हिरोलाई पनि सोधेको थिएँ होइन, तपाईँको म्युजिक भिडियोमा प्रायः जसो सिङ्गल हिरो र सिङ्गल हिरोनी चाहिँ हुँदैन नि, किन हो खास त, के कारणले चाहिँ कहिले तिनवटा चारवटै हुन्छ होइन हिरोहरू, लिड आर्टिस्ट एउटा हुँदैन नि त, त्यस्तो त्यस्तो म्युजिक भिडियोहरू बढी थियो नि तपाईँको, त्यो खास कारण के हो जस्तो लाग्छ तपाईँले? महानायकको बारेमा हामीले महानायक भन्दै गर्दा यता कता एक दुईजनाले होइन महानायकमा कहाँ हुन्छ भन्ने एउटा कुराहरू पनि सुन्छ नि हामीले होइन, यसको बारेमा चाहिँ तपाईँको धारणा त खासै आउँदैन होइन, के छ खासै तपाईँको त्यस्तो मनमा चाहिँ के लाग्छ तपाईँलाई?
मलाई चाहिँ केही लाग्दैन होइन। अब कहिले कहिले यो विषयमा उठान हुन्छ, अब मैले अब सुनेको त बजारमा धेरै सुन्छ, त्यो आउनु पनि पर्छ होइन। अब एउटा राजनीतिमा लागेको व्यक्ति वडा अध्यक्षदेखि लड्दै जाँदा लड्दै जाँदाखेरि के भन्छ मान्छे, प्रधानमन्त्री बन्ने हो नि त। मैले जुन 20-25 वर्ष योगदान गरेँ त्यसको अब दर्शकहरूले मायाको दिएको उपनाम त हो, त्यो के पनि होइन जस्तो लाग्छ मलाई।
हजुर, आज भर्खर मात्रै एउटा स्ट्याटस हिट भइराखेको छ होइन, अब डम्फु चाहिँ एउटा आन्दोलनतिर गएर बजायो भन्ने तपाईँले देख्नु भएको छ त्यो स्ट्याटस?
मैले देखेकै छैन।
देख्नुभयो होला, त्यो सबै मान्छेले ट्याग गराएको थियो त।
हो र, हाम्रो तामाङ समुदायकै तामाङहरूले दिएको कि?
उत्तर लामा र सुनिताले मिल्छ के?
ए अरे,
तपाईँले चाहिँ त्यो क्वेसन म फेरि तपाईँले नै सोध्न चाहन्छु होइन, अब त्यो तामाङको डम्फु आन्दोलनमा बजायो रे भनेर एउटाले विरोध गर्दै गर्दा अर्कोले चाहिँ किन हुँदैन भन्ने कुरा भयो होइन। त्यो डम्फुको चाहिँ खास केबाट इस्यु आएको थियो भने लास्ट टाइममा तामाङ क्रिस्चियनहरूले आफ्नो नाममा लोगो राखेर बजाउँदै गर्दाखेरि विरोध भएको थियो, किन बजाउने हाम्रो तामाङको सांस्कृतिक डम्फु भन्थ्यो। फेरि हिजो चाहिँ गएर माओवादीको आन्दोलन, माओवादी भन्दाखेरि गणतन्त्रवादीहरूको समाजवादी मोर्चाले गरेको आयोजनामा तामाङ र्यालीमा डम्फु बजायो।
ओहो,
एउटा हाम्रो कलाकार मित्रले चाहिँ होइन यो डम्फु त कहाँ माओवादीको जुलुसमा बजाउने हो, कहाँ काङ्ग्रेसको जुलुसमा बजाउने हो भनेर स्ट्याटस लेख्दाखेरि पक्ष विपक्षमा अलिकति चर्चा परिचर्चा भयो होइन। यहाँलाई चाहिँ के लाग्छ त्यो तामाङको डम्फु त्यस्तो आन्दोलनतिर यताउता बजाउन मिल्छ कि मिल्दैन, के लाग्छ यहाँलाई?
मेरो विचारमा चाहिँ यो डम्फुको बारेमा धेरै इतिहासको कुराहरू, धेरै कुराहरू आउँछ। बुद्धिजीवी वर्गहरूले इतिहासमा, हाम्रो तामाङको इतिहासमा छ होइन, त्यो कुरा हामी आफूलाई पनि त्यो नलेजहरू छ, कतिपय थोरै नलेजहरू छ, उहाँहरूलाई धेरै नलेजहरू होला। तर हामी राजनीतिक पार्टीको दलहरूमा भए पनि हामी तामाङ हो नि त, हामीले के लाउने त, के गाउने त, हामीले के बजाउने त, त्यो हामी तामाङ भएको नाताले हाम्रो कला संस्कृति वेशभूषा चाहिँ हामीले प्रदर्शन गर्न पनि पाउँछ, हामीले बजाउन पाउँछ। हाम्रो त्यो सबैजनाको उहाँ इक्जाम्पलको लागि घेदुङमा पनि धेरैजना धेरै पार्टीको नेताहरू हुनुहुन्छ त्यहाँ पनि होइन, उहाँ धेरै सङ्गठनको हुनुहुन्छ नि। तर माओवादीले हिजो आन्दोलनको क्रममा चाहिँ उहाँले डम्फुको त्यो एकदम राम्रो हो। हाम्रो इतिहास हाम्रो संस्कृति छ त हामीले देखाउने त, हाम्रो छैन त हामीले कसरी देखाउने? त्यो कुरामा चाहिँ म चाहिँ अलि समय सन्दर्भिक भएन, हाम्रो साथीभाइमा चाहिँ अलिकति त्यो कन्जर्भेटिभ माइन्डलाई चाहिँ अलिकति ब्रोड बनाउनु पर्यो। हाम्रो कल्चरलाई हामीले प्रदर्शन गर्ने हो, हामीले संरक्षण गर्ने हो, हामीले देखाउने हो। त्यो कुरामा चाहिँ म चाहिँ एकदम खुसी छु। कुनै पनि दलको कार्यकर्ता होस्, पार्टीको नेताहरू चाहिँ यो चाहिँ हुनुपर्छ, किनभने जति उहाँहरूले हाम्रो तामाङ कल्चरलाई डम्फुलाई प्रचार प्रचार गर्यो, हाम्रो त्यो वर्ल्ड वाइड हुँदै जाने त हो नि। त्यही भएर चाहिँ म चाहिँ एकदम एप्रिसिएट गर्छु।
किन भन्दा एक थरीले चाहिँ त्यो तपाईँको जस्तो धारणा राख्नुहुन्छ होइन, अर्को थरीले चाहिँ होइन हिजो क्रिस्चियनलाई चाहिँ किन बजाउन नदिएको त्यसो भए होइन, उसले पनि बजाएको हो, उसले चाहिँ बजाउन नदिने, यो माओवादी काङ्ग्रेस एमालेलाई चाहिँ बजाउनु दिने भन्ने एउटा। फेरि अब तपाईँको जस्तो एउटा वर्ल्ड वाइड अब जस्तो यसको अब मार्केटिङ हुन्छ झन् होइन, अब प्रचार प्रसार हुन्छ, राम्रै हो भन्ने हिसाबले हेर्ने पक्ष पनि छ।
हाम्रो जातको हो, हाम्रो कल्चरको हो,
जस बजाउन मिल्छ होइन, नत्र भने त हामीले मादल बजाउन अब बाहुनहरूले हाम्रो मादल हो भनेर बजाउन नपाउला होइन, गिटार आउँला ए यो हाम्रो गिटार हो किन बजाइस् भन्ला होइन, टुङ्ना शेर्पाले बजाउन नदेला, यहाँको धारणा त्यस्तो टाइपको भयो होइन त।
एकदम चाहिन्छ। एकदम खुसी छु म चाहिँ त्यसमा चाहिँ। हजुर,
थाहा पाउनु भएको छैन अहिले तपाईँले?
ए यस्तो भएको थियो, देख्न देखाएको थिएँ मैले यो विषयमा किन बोला भनेर यतापट्टि बोल्न लागेको कि।
के लाग्छ यहाँको चाहिँ अब बजाउन मिल्छ कि मिल्दैन अब जुलुसमा लगेर?
यो बजाउन मजाले मिल्छ, बजाउने चिज हो नि त। हामी अब जुनै पार्टी होस्
हिजो क्रिस्चियनलाई चाहिँ किन बजाउन दिएन भन्ने कुरा हो क्या, फेरि विरोध गर्ने पक्ष
होइन,
बजाउनु दिएको
पनि।
त्यो त अब बजाउन दिएको हो, बिगार्न चाहिँ नदिएको हो, त्यो चाहिँ गर्न पाएन।
हो, बिगार्न चाहिँ नदिएको हो।
म अब माओवादी होस्, एमाले होस्, म जुनै पार्टी होस्, मैले पार्टीका जाँदाखेरि म कलाकार हो, डम्फु बजाएर नाचेरै जान्छु रे। कसैको चित्त दुखाएर हुन्छ त? तामाङको पहिचान हो नि त। नेवारले उताबाट खाइचोटि के के बजाएर आउँछ, उनीहरू कलाकारहरू
जस्तो पन्जे बाजा टोलीहरू पनि पन्जे बाजा बजाएर आइराखेको थियो होइन।
आउँछ आउँछ आएर देख्छ, त्यो चाहिँ पाउँछ। यसलाई विश्व सामु झन् चिनाउनु पर्ने ठाउँमा अब सानो सानो कुरामा हाम्रो अरू त अब ठुलो कुरो गरे भन्नु, सानो सानो कुरामा न्युको चाहिँ तामाङ नै हो कि।
सही कुरा।
किनभने आफूले गर्न सक्दैन, अरूले गर्ने ठाउँमा फेसबुकतिर लेख्ने फल्ना यस्तो फल्ना त्यस्तो, त्यो काम नभएको मान्छेहरू के काममा बिजी भएको भए त्यो लेख्न भ्याउँदैन थियो, उसको बच्चाको ऊ गर्न त पाउँथ्यो नि परिवारको बारेमा, त्यो पनि नगर्ने, बेलुका जाँदाखेरि परिवारको किचकिच थप्ने अनि सुत्ने अनि रिस उठेर अनि स्टाटस लेख्ने के फेरि।
ओके।
त्यस्तो
घरको रिसले गर्दा त आन्दोलनमा गएर ढुङ्गा हाने जस्तो हो कि
एकदम एकदम त्यो चाहिँ नहोस् भन्न खोजेको। हुनु त हरेक जातमा होला, तैपनि म चाहिँ हुनु त फेसबुकै मसँग तामाङ जोडेर हो कि त्यस्तोमा देख्छु कि सबै खालि न्यु खोज्ने, केही गर्न नसक्ने, केही गर्न नदिने के,
हो।
गरेकोलाई विरोध गर्ने।
विरोध गर्ने के।
ओके, यो उहाँहरूको धारणा र हाम्रो पनि धारणा त्यस्तै त्यस्तै हो होइन। यहाँहरूको धारणा चाहिँ के छ, त्यो धारणा चाहिँ प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा जस्तोको तस्तै लेख्नु होला होइन। तपाईँलाई के लाग्छ, हामीलाई लाग्ने कुरा चाहिँ यो रह्यो होइन।